जबरजस्ती लग्यो, जोइन गरायो भन्नेले के भन्न चाहनुहुन्छ?
होइन, जबरजस्ती त अब मान्छे हो, मान्छे विवेकशील प्राणी हो, गाई गोरु बाख्रा भए पो जबरजस्ती लाने। इच्छाले जानुभएको, जो जो इच्छाले जानुभएको थियो उहाँहरू इच्छाले आउनु भएकोहरूलाई राम्रै पार्टीले स्वागत गर्नुहुँदैछ। अब जो नमस्कार, एसकेएम दर्पणलाई धन्यवाद दिन चाहन्छु। म 2009देखि लिएर 2026सम्म सिक्किम डेमोक्रेटिक फ्रन्टको थुप्रै पदहरूमा पदासीन थिएँ। अन्तमा म 2024को चुनावभन्दा अगाडि म पश्चिम सिक्किम सोरेङ र गेजिङ डिस्ट्रिक्टको उपाध्यक्ष प्रभारी पनि गरेको। त्यसको बादमा अहिले जब हामी 2024को चुनाव हारिसकेपछि मलाई वरिष्ठ उपाध्यक्षको पद सुम्पिएको थियो। त्यसको बादमा जुन चाहिँ एसकेएम गभर्मेन्ट, एसकेएम सरकार, नेता पिएस गोले साहबको एउटा राम्रो दृष्टिकोण र दूरदर्शी नेतृत्वले गर्दाखेरि सिक्किमे जनताले जुन हिसाबले 2024मा मत दिएर खेर उहाँलाई झन्डै 32मा 32 सिट ल्याउनु सफल हुँदाखेरि चाहिँ हामी पार्टी, हामी त को हो र, हामी त एउटा पार्टीको कार्यकर्ता हो। नेतृत्व र नेताको सन्देश लिएर जाने, जनतालाई समक्ष पुर्याउने, जुन पार्टीको निर्देश डाइरेक्सनहरू हुन्छ, सन्देशहरू हुन्छ, पार्टीको प्रोग्राम पोलिसीहरू हुन्छ, यो लिएर जाने मात्र हामी कार्यकर्ता। कार्यकर्ताले मात्र भोट दिएर जित्ने भए त सबै कार्यकर्ता नै थुपार्दा भइहाल्ने कुरा हो नि। त्यही जनताको जुन चाहिँ एउटा मत एसकेएम पार्टीप्रति भएकोले गर्दाखेरि आफै स्वयं पनि मनन चिन्तन गरेर मैले पनि नेता पिएस गोले साहबको जुन दूरदर्शी काम जनताले नै उहाँलाई अङ्गीकार गरेपछि हामी कार्यकर्ताको त केही लाग्दैन जस्तो लागेर म पनि एसकेएम पार्टीमा सामेल भएको।
सर, विशेष है, तपाईँले हिजो सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई पनि भेट्नु भएको थियो, उहाँकोबाट सुझाव के रहेको थियो त सर तपाईँप्रति?
हामी नेता जब उहाँ माननीय मन्त्री हुनुहुन्थ्यो त्यति बेलादेखि नै हाम्रो राम्रो एउटा रिलेसन, बन्डिङ रिलेसनसिप नेतासँग हुनुहुन्थ्यो, गोले साहबसँग। त्यसको बादमा हिजो भेट्दाखेरि उहाँले मलाई एउटा पार्टीमा welcome गर्नुभयो, जुन चाहिँ एउटा मलाई कम्फर्टेबल फिल गराउनु भयो कि भाइ आउनुहोस्, काम गर्नुहोस्, काम गर्नेको लागि जग्गा छ, अन्त काम राम्रो गर्नुहोस् भनेर उहाँले मलाई जुन चाहिँ जिम्मेवारी दिनुभयो, भाइ आज बेलुका नै गइहाल, भोलि गएर क्षेत्र स्तरमा तिमीहरू जोइन गरिहाल, त्यहाँका सिएलसीका कमिटी साथै सिएलसी अध्यक्ष, माननीय विधायक, मन्त्रीज्यूहरूसँग पनि सबैसँग सम्पर्क गरिहाल्नु, त्यसको बादमा फेरि 4 मार्चमा हामी तपाईँहरूलाई welcome गर्छौँ रम्फूमा भन्नुभयो।
सर, विशेष है, अब कति अरू विपक्षी पार्टीले है जबरजस्ती जोइन गराउँदैछ भन्ने पनि धेरै आलोचना लगाइरहेको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ सर?
अब विपक्षी र पक्षको बिचमा त जहिले पनि एकअर्काको राम्रै कुरालाई नराम्रो भन्ने हुन्छै हुन्छ। त्यो त तर्क वितर्कको कुरा त पक्ष र विपक्षमै हुन्छ। हामी पनि विपक्षमा हुँदाखेरि हामी पक्षकै विरोध गर्थ्यौँ। त्यो एउटा पार्टी या के भन्छ पक्ष विपक्षको त्यो स्वाभाविक त्यो दर्शन जस्तै नै हो, त्यसलाई त्यति इम्पोर्टेन्स दिने काम पनि देखिँदैन।
होइन, जबरजस्ती लग्यो, जोइन गरायो भन्नेले के भन्न चाहनुहुन्छ?
होइन, जबरजस्ती त अब मान्छे हो, मान्छे विवेकशील प्राणी हो, गाई गोरु बाख्रा भए पो जबरजस्ती लाने। इच्छाले जानुभएको, जो जो इच्छाले जानुभएको थियो उहाँहरू इच्छाले आउनु भएकोहरूलाई राम्रै पार्टीले स्वागत गर्नुहुँदैछ। अब जो जबरजस्ती त त्यस्तो नहुनु पर्ने थियो। एउटा जो पार्टीको कार्यकर्ता भन्ने त एउटा नेता र नेताको सन्देश, पार्टीको कार्यक्रमहरू सबै याद भएको हुनुपर्छ। अब जनता त शिर उपर, जनतालाई त हाम्रो केही भन्नु छैन। जनता त जनता भनेको कसलाई नेतृत्वमा राख्ने, कसलाई त्यहाँबाट हटाउनेसम्मको क्षमता जनतालाई हुन्छ। जुन चाहिँ जनताले नै अहिले माननीय मुख्यमन्त्री पिएस गोले साहबलाई जनताले नै उहाँ पुर्याइसकेपछि त हामी मुनिको कार्यकर्ताहरूको त त्यति साह्रो केही कुरै नै छैन भनौँ न।
हस् त, thank you sir हजुरलाई।
हस्, धन्यवाद। 1999देखि 2026सम्म एसडिएफ पार्टीको नेतासँग काम गरेँ। उहाँले पनि सिक्किमलाई राम्रै गर्नुभएको थियो। त्यसपछि जुन चाहिँ 2024मा हाम्रो जुन चाहिँ इलेक्सन भयो, त्यसमा जुन हिसाबले जनताले हामीलाई मतगणमा चाहिँ हामीलाई पछाडि राख्यो या हामीलाई अपोजिसनमा पनि राख्नु सकेन, हामीले एक सिट पनि ल्याउनु सकेन। 32मा 32 सिक्किमे जनताले एसकेएम सरकार र पीएस गोले साहबको नेतृत्वमा उहाँले दिनुभएकोले गर्दाखेरि हामी त मामुली कार्यकर्ता मात्रै हो। कार्यकर्ता त नेता र पार्टीको सन्देश लिएर जनतासम्म मात्रै जाने हो। अब पहिला एसडिएफ पार्टीका नेताको सन्देश र पार्टीको दिशानिर्देश, प्रोग्राम पोलिसीहरू लिएर जनतामा गएँ। अब त्यसको बादमा हामीलाई जनताले नै तिमीहरू अपोजिसनमा पनि बस्नु नहुने खालको एउटा हामीलाई जनताले नै एउटा दिइसकेपछि कि अब त्यसलाई जनताले नै त्यसलाई हामीलाई ब्याक गरेपछि चाहिँ हामीले पनि हामी सबै ग्रुपले सोचेर चाहिँ सायद डिमान्ड सप्लाई हुन्छ होला। त्यसै गरेर हामी अहिलेको जनतालाई शिर उपर राखेर चाहिँ हामी एसकेएम पार्टीमा सामेल भएर चाहिँ नेता पीएस गोले साहबसँग मिन्तोकमा मैले पनि भेटेँ।
के कुरा भयो मुख्यमन्त्रीसँग?
मुख्यमन्त्री साहबले उहाँले भन्नुभयो कि भाइहरू यङ हुनुहुन्छ, तपाईँहरू एनर्जेटिक, तपाईँहरूको केही गुनासो छैन, तपाईँहरू आउनुहोस्, काम गर्नुहोस्, काम गर्नुहोस् भन्नुभयो। सबै सिक्किम तपाईँहरूको जिम्मा हो, राम्रो काम गर्नुहोस्, राम्रो काम गरेर गयो नि जनताको सेवा गर्नुहोस् भनेर भन्नुभयो।
तपाईँ अब एसडिएफमा एउटा पोजिसनमा हुनुहुन्थ्यो है, अब एउटा डिस्ट्रिक्टको भाइस प्रेसिडेन्ट इन्चार्जसम्म पुग्नु भएको। अब एसकेएममा आएर तपाईँले कस्तो खालको आशा के गर्नुभएको छ, के कसरी काम गर्ने सोच्नु भएको छ?
नेताले या मुख्यमन्त्री साहबले जुन चाहिँ एउटा आदेश या दर्शन दिनुभएको छ, म त्यही लेभलबाट काम उहाँले अराउनु भएको हिसाबले या पार्टीले जस्तो डाइरेक्सन दिन्छ त्यही लेभलमा काम गर्ने। अब पार्टीको जुनै पोस्ट दिए पनि त्यही लेभलबाट काम गर्ने, अन्त जनतासँग सबै लेभलमा चाहिँ आफ्नो आफ्नो 100% क्यापेसिटीमा चाहिँ काम गर्ने ट्राई गर्नेछु।
तपाईँको कन्स्टिट्युन्सी वाइज हेर्नु भने तपाईँ दुईवटा कन्स्टिट्युन्सीमा पहिला पनि लगातार रूपमा काम गर्नुभएको, एकछिन दार्जिलिङ र बर्फुङ कन्स्टिट्युन्सीमा। आगामी दिनमा केही त्यस्तो प्लानहरू के सोच्नु भएको छ?
त्यस्तो पार्टीले जस्तो पोस्टमा दिनुहुन्छ, जस्तो काम गराउँछ, त्यही लेभलमा काम गर्नेछु। अब भविष्यमा जुन जुन पदमा राख्नुहुन्छ, के के राख्नुहुन्छ, आफ्नो मेरो क्यापेसिटी अनुसारमा, पार्टीको डाइरेक्सन अनुसारमा त्यसमै म काम गर्नेछु।
यत्रो जोइनिङ भयो है, धेरै एउटा जोइनिङ भयो, तर सबै जोइनिङ मुख्यमन्त्रीको पेजबाट आयो। त तपाईँको जोइनिङलाई चाहिँ मुख्यमन्त्रीको पेज सँगसँगै पार्टीले पनि अलग्गै एउटा प्रेस रिलिज इस्यु गर्यो, एसकेएम पार्टीले तपाईँलाई लिएर स्पेसली। अहिलेसम्म त्यस्तो कसैको क्षेत्रमा भएको छैन, तपाईँलाई लिएर गर्यो, यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा म अब आफैलाई भाग्यमानी पनि ठान्छु। त्यो मलाई एसकेएम पार्टी र नेताले त्यति लेभलमा त्यस्तो प्रेस आउँदाखेरि म पनि छक्कै परेँ। अब त्यसको मूल्याङ्कन चाहिँ हजुर तपाईँ पत्रकार महोदयहरूले नै गरिदिनुहोस्, कसरी के हुन्छ, त्यसमा चाहिँ म धेरै कमेन्ट गर्न चाहन्न।
जस्तो प्रकारले एसडिएफ पार्टीको शीर्ष नेताहरूदेखि लिएर गएर कार्यकर्ताहरूले लगातार रूपमा एसकेएममा जोइन गर्ने क्रम जारी रहेको छ है, यसमा धेरैजनाले चाहिँ के भनिरहेका छन् भन्दाखेरि एसडिएफको अध्यक्ष एवं पूर्व मुख्यमन्त्री नै पार्टीमा सक्रिय नभएको कारणले गर्दाखेरि चाहिँ सबैले छोडेको भन्ने कुरा चाहिँ यसमा के भन्न चाहनुहुन्छ?
अब मलाई त्यस्तो नेता सक्रिय र सक्रिय भएको या नभएको त्यसलाई म त्यो लेभलबाट एनालिसिस गर्नु चाहन्न। जब जनता, हामी पार्टीमा तिनवटा क्याटेगोरी हुन्छ, एउटा नेता हुन्छ, एउटा कार्यकर्ता हुन्छ, एउटा जनता हुन्छ। नेताको नेतृत्वमा पार्टीको दिशानिर्देश हामी जनतामा पुर्याउने, हामी त कार्यकर्ता मात्रै हो। तर जनताले नै नकारेपछि, जनताले नै हामीलाई पछाडि तिमीहरू अपोजिसन बस्ने पनि स्टेटसमा छैन भन्दाखेरि चाहिँ अब त्यही कारण चाहिँ सायद समयको माग अनुसारमा अब सायद अहिलेको प्रेजेन्ट सिएम गोले साहबलाई सबै जनताले मानेको होला, त्यसलाई हामीले रियालिटीमा एक्सेप्ट गर्नुपर्ने हुन्छ।
एउटा अन्तिम क्वेसन, अब जुन प्रकारले अहिले अपोजिसनबाट रुलिङमा जाँदैछ, के देख्नुहुन्छ तपाईँ अपोजिसनको यहाँ सिक्किममा फ्युचर कस्तो देख्दै हुनुहुन्छ?
अब अपोजिसन त अहिले पनि छन्। अब अपोजिसन तिन चारवटा पार्टी अपोजिसन हुनुहुन्छ। उहाँहरू जति अपोजिसनमा बस्नेहरूलाई पनि उहाँको आफ्नो शुभकामना छ हाम्रो तर्फबाट। म पनि थिएँ, म अहिले रुलिङमा आएको छु। उहाँहरूले पनि आफ्नो अपोजिसनको जुन चाहिँ एउटा डाइरेक्सनहरू, दिशाहरू निभाउनुहुन्छ होला आफ्नो भनेर म सोच्छु।
एसडिएफको लगभग सबै नेताहरू एसकेएममा गइसक्यो नि है।
यसलाई लिएर एसडिएफकोबाट कस्तो के रिएक्सन छ? चामलिङ साहबकोबाट या चामलिङ फ्यामिली भनौँ न, कमल चामलिङबाट केही रिएक्सन?
अहिलेसम्म त्यस्तो केही रिएक्सनहरू आएको छैन र म त सबै पार्टीको सबै साथीहरूलाई फोनमा बात मारेर म जान्दैछु। म पोलिटिकल आइडियोलोजिकली मात्रै चेन्ज भएको, मेरो जति मित्र साथीहरू जति जुनै पार्टीमा भए पनि जुनै सबै पार्टीकै साथीहरूलाई चाहिँ एउटा मित्रता चाहिँ हाम्रो सम्बन्ध चाहिँ अटल रहोस् भन्ने मेसेज दिन चाहन्छु।
केही अझै पनि केही नेताहरू, केही कार्यकर्ताहरू रहेको छ एसडिएफमा है, उहाँहरू पनि आउने कतिको सम्भावना छ? तपाईँहरूसँग सम्पर्क छ कि छैन?
जुन चाहिँ एसकेएम पार्टी र नेताले जुन हिसाबले मन खुल्ला गरेर welcome गर्नुभएको छ, सायद हामी गइसकेपछि सायद अझै हाम्रो यङ लिडर्सहरू या जति बस्तीमा वार्ड लेभलका लिडर्सहरू, जिपियुका लिडर्सहरू र कन्स्टिट्युएन्सीको लिडर्सहरूले सायद फेरि उहाँहरूले पनि आउने अलिक आउनुहुने भन्ने सुनिँदैछ।
टाँसीडिङबाट पनि धेरै जनता आज तपाईँसँग आउनुभएको थियो भनेर उहाँले पनि मुख्यमन्त्रीलाई भेट्नुभएको थियो?
उहाँहरूले सबैले मुख्यमन्त्रीसँग भेटेर पर्सनली बात गर्नुभयो।